नमस्कार, आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्राको लागि भुसा र त्यसै गरी दाना पनि भनेर भन्ने गरिन्छ र गाईको लागि पनि दाना कसरी तयार गर्ने भनेर यसको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिला हामीले यो जुन भुसा छ यो भुसालाई मजासँग भिजाएर यो नरम बनाउने गरिन्छ। यी हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै नरम भएको छ। करिब करिब हामीले 12 घन्टा यसलाई चाहिँ भिजाएर यसरी चाहिँ राखिदिने गर्छौँ, जसले गर्दाखेरि यसमा भएको जुन माटोको मात्रा छ सबै कुराहरू के हुन्छ पखालिन्छ र धोइन्छ। मिसाउनको लागि हजुरहरूले हामीले चाहिँ यो गहुँको छेक्ला यानि कि चापट चोक्कर भनेर भन्ने गर्छ, यो मिसाउने गर्छौँ। हजुरहरूले मकैको धुलो हैन, धान पिसेर ल्याएको एकदमै मसिनो गरेर पिसेर ल्याएको धुलो पनि हजुरहरूले मिसाउन सक्नुहुन्छ। तर बेस्ट भनेको यही चापटको धुलो यानि कि गहुँको धुलो र त्यसै गरी अर्को मकैको धुलो पनि मिसाउन सक्नुहुन्छ। सिम्पल छ, एकदम सिम्पल, हेर्न सक्नुहुन्छ। यसमा लगभग हजुरको 3 भाग गहुँको भुसा र 1 भाग यसरी चाहिँ यो चोकर यानि कि चापट भनेर भन्ने गरिन्छ, त्यो चाहिँ मिसाइएको छ यसमा। र यसमा हल्कै यो हामीले चाहिँ ढिक्के नुन छ, ढिक्के नुन पनि यसमा राखिदिएका छौँ, जसले गर्दा यिनीहरूले एकदमै मिठो मानेर चाहिँ खाने गर्छ। लगभग लगभग हजुरहरूलाई देखाइरहेको छु, ठ्याक्कै 3 भाग गहुँको भुसा, 1 भाग चापट। र यो चिजलाई चाहिँ हामीले यसरी मजासँग मोलिरहेछौँ, हेर्न सक्नुहुन्छ कि। र यो भुसा चाहिँ विशेष गरी हजुरहरूले 12 घन्टा अगाडि, 12-13 घन्टा अगाडि चाहिँ मजाले भिजाएर राखिदिनु भयो भने यो नरम हुन्छ। र नरम भइसकेपछि अलिअलि छिपछिप पानीमा यसरी चाहिँ मजाले मोलिदिनु भयो भने बाख्राहरूले पनि नरम मानेर चाहिँ खाने गर्छन्। र प्रायःजसो तराई एरियाहरूमा चाहिँ गाई भैँसी बाख्राहरूको लागि चाहिँ गहुँको भुसा एकदमै अनिवार्य रूपमा चाहिँ राख्ने गरिन्छ, सञ्चित गरेर जुन गहुँको सिजनमा यसलाई जम्मा गरेर राख्ने गरिन्छ। र यहाँनिर यिनीहरूको लागि ठ्याक्कै हामीले यहीँ बनाएर चाहिँ दियौँ। लगभग दुईटालाई टेन्टेटिभ गर्दाखेरि 1.5 किलो जति देखिन्छ यो, हेर्न सक्नुहुन्छ। एकदमै मिठो मानेर चाहिँ खाने गर्छन् यिनीहरूले। र यो पराल भन्दा पनि यो गहुँको भुसा एकदमै पच्ने र खासै त्यस्तो परालमा चाहिँ अलि बढी जुकाहरू पर्न सक्ने सम्भावना बढी हुन्छ, तर यसमा चाहिँ त्यस्तो खासै हुँदैन। हेर्न सक्नुहुन्छ यी यिनीहरूले मजासँग चाहिँ खाइरहेछन्। र यसरी चाहिँ एकदमै सस्तो लगानीमा, थोरै लगानीमा गहुँको भुसामा हजुरहरूले मकैको जुन टुक्राहरू छेक्लाहरू मिसाउन पनि सक्नुहुन्छ, गहुँको छेक्लाहरू पनि मिसाउन सक्नुहुन्छ। त्यो मिसाएर यसरी चाहिँ दानाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र यो गहुँको भुसा पाउने भनेको ठ्याक्क समय भनेको हजुरहरूको यो जुन वैशाख जेठतिर, वैशाख चैत र वैशाखको महिनामा चाहिँ यो पाइने गरिन्छ र त्यतिखेरै हजुरहरूले सञ्चित गरेर राख्नुपर्छ है त।